Wow, what a place. यो ठाउँमा अब हामीहरू जाँदैछौँ। कान्छाको फोटो लिनु पर्यो यो ठाउँमा। सल्लाह छी राजा पार्न भने काहीँ नछोड्ने। ल ल ल, जाम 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 जाम। Hello, good morning all of you. आराम र आरामको कामना गर्दछु साथीहरू। बिहानको 9:30 भइसकेको छ। हाम्रो बाबु उठेर पनि यसरी खेलिबक्सेको छ होइन। अनि त्यसपछि मलाई खाना बनाउनै दिसेको छैन, रोइ रोइ सताइराख्छ छ होइन। अघि पछि यसमा खेल्ने मान्छे अहिले खेल्न नि नमान्ने। अनि त्यसपछि लाएर अब बाबा चाहिँ होइन, आज स्याटरडे शनिबार नि त, बाबा चाहिँ साथीहरूसँग जे होस् कामले बाहिर जानु भएको छ होइन। बाबा नहुने भने, यसको बाबा नहुने भने हामी भोकै बस्छौँ साथीहरू। त्यही पनि जिद्दी गरी गरी कर गरी गरिकन होइन म खाना बनाउँदैछु। भात बसालिसकेँ। अया, यस्तो दुर्गति कसको हुन्छ साथीहरू? ओ my gosh, मेरो नानीहरू सुतेको सुतै छ। आज शनिबार रेस्ट गरेछन् होइन, बिचरा पढ्नुपर्छ, अहिले टेस्ट पनि चलिरहेको छ नि त, सो त्यही भएर अलि अबेरसम्म पढ्छन्। अनि मेरो कान्छा मलाई दुःख दिएर पकाउनै दिसे छैन के गाइज। म कहाँ रोक्नु, म रोग खुवाउनै मिलेन, मोबाइल अड्डाउनै मिलेन। ऊ मेरो काले, मलाई पनि सन्चो नभएर टाउको दुखे जस्तो, जिउ भारी भए जस्तो, अनि त्यसपछि हात खुट्टा किरी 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 भइरहेको छ क्या। सो त्यही भएर त अल्छी अल्छी लागिरहेको छ। के गर्नु खोइ, एकछिनपछि हस्पिटल चाहिँ जानुपर्छ, मेडिकलमा जानुपर्छ कि जस्तो लागिरहेको छ। क्लिनिकमा फोन गरेको, 5 बजीतिर मात्र आउँछु रे। आज उनीहरू क्रिस्चियन नि त, त्यही भएर उता जाँदा रहेछन् चर्चमा। सो 5 बजीतिर चाहिँ गइहाल्नुपर्छ साथीहरू। एकदमै जिउ दुखिरहेछ अनि घाँटी चाहिँ खस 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 खस। अनि त्यसपछि लाएर इग्नोर my face, कस्तो न्याउरो भएको छ नि त्यो। राति पनि सुत्न नदिने हाम्रो कान्छाले होइन। खै मेरो बाबुको म कुरा काट्छु। राति पनि सुत्न दिसिन्न, अनि उठाएर बेला बेलामा होइन आधी घन्टा जति सुत्ने, अनि त्यसपछि उठाएर फेरि काखमा हल्लाउनु पर्ने, काखमा राखेर हल्लाएर फेरि सुताउनु पर्ने, यस्तो गर्नुपर्छ होइन। अनि बिहानै कति 6 बजे उठेर टोइलेट लागेछ कान्छालाई। मलाई चाहिँ त्यतिखेर झ्याप्प निन्द्रा लाग्थ्यो है। बिहान पख सुत्छन् नि त 1-1.5 घन्टा, अनि त्यतिखेर हो म पनि राम्रोसँग सुत्ने भनेको 1-1.5 घन्टा हो। टोटली मैले 12 घन्टामा रातिको 10 बजे सुत्छन् उनी, 10 बजेदेखि लिएर हजुरको अहिले बिहान 7-8 बजेसम्ममा म जम्मा करिब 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 2-2.5 घन्टा मात्र सुत्छु क्या, सुत्न पाउँछु। अनि बाबुले सुत्नै दिसिन्न नि त, बेला बेलामा सु गर्नुपर्ने, सु फेरि उनले जिउमा गर्दैनन् होइन, बाहिर गराउनु पर्छ। अनि फेरि सु गरेर एकछिन सुत्यो, अनि त्यसपछि फेरि किचकिच किचकिच गर्ने, अनि काखमा लिएर दुधु खुवाउनु पर्ने, अनि हल्लाउनु पर्ने, हो बाबु हो भनेर, अनि फेरि सुत्छन्। फेरि त्यस्तै के सेम त्यही सिचुएसन। अनि बिहान पखमा चाहिँ 5:30 बजेतिर उनलाई सुतायो भने होइन, अनि म चाहिँ अनि त्यसपछि चाहिँ रेगुलर 7:30 बजेसम्म सुत्न पाइन्छ के। ऊ चाहिँ 8 बजेसम्म सुत्छ होइन, टोइलेट लागेन भने यदि यसलाई। अनि म चाहिँ 7:30 बजे उठ्छु, किनभने नानीहरूको 8 बजे स्कुल लाग्छ, अनि कपाल कोर्नुपर्छ। बिहानमा चाहिँ बुढोले खाना पकाइदिनुहुन्छ। म थाकेँ। यस्तो छ कहानी मेरो। सो गाइज, मेरो कान्छाले यस्तो यस्तो गरिबक्सिन्छ। अब ठुलो भए अब सुख होला भनेको त झन् झन् दुःख दिइबक्सिन्छ मेरो कालेले गाइज। अब नो नो, हजुरको कुरा काटी काटिकन मैले कसो कसो गर्ने बाबु। अब एकछिन अब म तरकारी पकाउँछु, भात पाकिसकेको छ, तरकारी पकाएर छोटो मिठो। अनि अया गोलभेडा पोलेको छु होइन, अचार बनाउने अनि खाने। बाबुले लिटो खाइसक्नु भएको छ। किन ठिस ठिस यस्तै हो भने यस्तै गली बक्सिन्छ। ए आमा नक्कल पार्यो काली, उयु मेरो बाबु नक्कल पारिदिन्छ नि, यो नक्कल पारेको है कान्छाले। एकछिन है, एकछिन बाबु, ल नक्कल पारिदेऊ कालु, काली नक्कल पारिदेऊ बाबा। खै त नक्कल पारेको माया नपार्ने। हस् हस् हस्। मैले चाहिँ अब गोलभेडा यहाँनिरमा पोलेको छु होइन, भात पाकिसक्यो, अब तरकारी पकाउँछु गाइस। सिमी छ यहाँ, जत्रतत्र भएको छ क्या।
युनिभर्सिटी भर्सिटी। यहाँको लोकेसन भने दामी छ कि। यहाँ ओइलो हो राजा। आज मैले होइन बेडसिट किनेर ल्याएको। सो सबै बेडमा होइन एक नासको बेडसिट राखेको, कस्तो दामी देखियो। अनि तकियाको खोल कभर चाहिँ सिलाउन दिएको छ होइन, सेम यही कपडाको, एकदमै दामी देखिँदो रहेछ क्या एक नासको। मैले यसरी कहिले पनि राखेको थिएन, फर्स्ट टाइम राख्दैछु।